दिनानुदिन रङ्गशालाको प्रगति जुन भइरहेको छ, यसका तस्बिरहरू, यसको भिडियोहरू हामीले सार्वजनिक गरिरहँदाखेरि पक्कै पनि हामीभन्दा धेरै खुसी यहाँहरू हुनुहुन्छ होला। यहाँहरूको मन निकै हर्षित भएको हुनुपर्छ जहाँसम्म लाग्छ।
सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भूषाल सबैको ध्यानाकर्षण गराउन चाहेँ। आज चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिबाट विभिन्न तह र तब्कामा रहने अग्रज व्यक्तित्वहरू यतिखेर रङ्गशाला निर्माण अभियान स्थलमा आउनु भएको छ। तपाईँहरू सबैलाई धुर्मु सुन्तली फाउन्डेसन परिवार स्वागत गर्न चाहन्छौँ। यस अभियानमा निरन्तर रूपमा विगतका अभियानदेखि आजका अभियानसम्म जोडिएर जसरी एउटा सहकार्यसँगै एउटा राष्ट्र निर्माणमा होमिनु भएको छ, तपाईँहरूको सिङ्गो विभिन्न देश तथा स्वदेशमा रहेका सबै समितिहरूप्रति पनि हामी कृतज्ञ छौँ, आभारी छौँ। यसलाई औपचारिक तौरबाट भन्दा पनि मैले नाम लिनेछु, सम्बोधन सबैको रहने गरी। चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका आदरणीय व्यक्तित्व अध्यक्ष मुक्तिप्रसाद अधिकारी आदरणीय दाजुलाई म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी एनआरएनए सल्लाहकार तथा चितवन सेवा समाजका सद्भावना दूत आदरणीय व्यक्तित्व सोम सापकोटा सरलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन सेवा समाज युएका वर्तमान उपाध्यक्ष आदरणीय दीपक पौडेल सरलाई म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन सेवा समाज युएका संस्थापक आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन समाज युएका पूर्व अध्यक्ष मित्रलाल पाण्डेलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन सेवा समाजका सल्लाहकार आदरणीय व्यक्तित्व रामु पौडेल सरलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। र यस अभियानको नेतृत्वकर्ता जसले एउटा अभियान सम्पन्न गर्नुपर्छ भनेर निरन्तर रूपमा होमिनु भएको छ, धुर्मु सुन्तली फाउन्डेसनका श्रद्धेय अध्यक्ष सीताराम कटेल धुर्मुस दाईलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी चितवन सेवा समाजका अन्तर्राष्ट्रिय समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। यसै गरी समाजसेवी आदरणीय टुकमान गुरुङलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। पत्रकार रामशरण गैरे लगायत सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्न चाहेँ। र यो औपचारिक कार्यक्रम भन्दा पनि एउटा त्यस्तै खालको प्रोग्राम छ, त्यसलाई त्यसरी बुझिदिन आग्रह गर्छु। कसैको मैले नाम लिन छुटाएको रहेछु भने पनि म तपाईँहरूसँग क्षमा चाहन्छु, यो पनि आग्रह गराउन चाहेँ। र आज धुर्मु सुन्तली साँझ 2076 दुबईमा भएको प्रोग्रामबाट चितवन सेवा समाजबाट आज 2,04,500 रुपियाँ आज 2077 साल 8 महिना 7 गते रङ्गशाला निर्माण अभियानलाई हस्तान्तरण गर्न आउनु भएको छ। मैले सुरुवातमा यो रकम हस्तान्तरणका लागि आग्रह गर्छु, त्यसपछि केही व्यक्तित्वहरूका म मन्तव्यलाई जोड्ने बाचा गर्न चाहन्छु। सुरुवातमा यो रकम हस्तान्तरण गरिदिनु हुन चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका आदरणीय व्यक्तित्वलाई म आग्रह गर्छु। र यो रिसिप्ट म वाचन गर्न चाहेँ। धुर्मु सुन्तली फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय cricket stadium cash cheque receipt from Dhurmu Suntali साँझ 2076 दुबई चितवन समाज 2,04,500 मात्र चेकबाट आएको छ, हिमालयन ब्याङ्कको चेक छ। यो रिसिप्ट प्रदान गरिदिनु हुन आदरणीय सरदै धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई म आग्रह गर्छु। र अब भने आफ्ना भनाइहरू राखिदिनु हुन आदरणीय श्रद्धेय अध्यक्ष धुर्मु सुन्तली फाउन्डेसनका प्रमुख, यस परियोजनाका प्रमुख आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई सम्पूर्ण टिमलाई शुभकामना सँगै अभियानका बारेमा जानकारी गराइदिन हुन विशेष आग्रह गर्छु।
धेरै धन्यवाद प्यारो भाइ अर्जुन भूषाल। र म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु चितवन सेवा समिति समन्वय समिति मार्फत चाहिँ विभिन्न देशबाट सङ्कलित रकम यसरी यहाँ प्रत्यक्ष रूपमा आएर चाहिँ हस्तान्तरण गरिरहनु भएको छ। आज संयोगवश चितवन सेवा समाज दुबईमा चाहिँ एउटा इभेन्ट भएको थियो, धुर्मु सुन्तली साँझ, जो चाहिँ रङ्गशाला निर्माण अभियानका लागि चाहिँ त्यो इभेन्ट भएको थियो, त्यो कार्यक्रम भएको थियो। र त्यो कार्यक्रममा सङ्कलन भएको रकम चाहिँ दोस्रो किस्ता स्वरूप आज हामीले प्राप्त गरेका छौँ। यसअघि चाहिँ 10,05,000 रकम हामीले सहयोग स्वरूप प्राप्त गरेको थियौँ भने अहिले चाहिँ 2,04,000 रकम प्राप्त भएको छ।
4500।
र म आशावादी छु, विशेष गरी उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, जसले कार्यक्रममा बोल कबल गर्नुभएको थियो यो रकम यथाशक्य छिटो चाहिँ यो अभियानलाई सहयोग स्वरूप पठाउनुहुनेछ, समितिलाई हस्तान्तरण गर्नुहुनेछ भन्ने कुरामा म आशावादी पनि छु र हार्दिकताका साथ अपिल पनि गर्न चाहन्छु। र जुन समाजले कार्यक्रमको नेतृत्व गर्नुभएको थियो, समितिका सम्पूर्ण पदाधिकारीहरूलाई एकपटक यो अभियान हो र अभियानका लागि उठाइएको अथवा घोषित रकम भएको कारणले सबैजनाले जिम्मेवारिताका साथ चाहिँ यो अभियानमा अथवा जुन जुन रकमहरू चाहिँ कलेक्सन हुनुपर्ने थियो त्यो रकमहरू चाहिँ यथाशक्य छिटो कलेक्सन गरेर चाहिँ पठाउनु हुनेछ भन्ने कुरामा पनि म आशावादी छु। र विशेष गरी चितवन स्थित अथवा चितवन जिल्लाबाट विभिन्न देशमा जो जो चाहिँ हुनुहुन्छ सम्पूर्णलाई मेरो अनुरोध के छ भनेदेखि दिनानुदिन रङ्गशालाको प्रगति जुन भइरहेको छ, यसका तस्बिरहरू, यसको भिडियोहरू हामीले सार्वजनिक गरिरहँदाखेरि पक्कै पनि हामीभन्दा धेरै खुसी यहाँहरू हुनुहुन्छ होला। यहाँहरूको मन निकै हर्षित भएको हुनुपर्छ जहाँसम्म लाग्छ। र यो अभियानमा सबैजनाले अपनत्व ग्रहण गरेको खण्डमा अबको 18 महिनाभित्रमा साँच्चीकै प्रतिष्ठासँग, सिङ्गो राष्ट्रको प्रतिष्ठासँग जोडिएको रङ्गशाला ठडिने भएको कारणले एकचोटि सबैजनाले, हुन त कोभिडको कारणले परिस्थिति असहज छ, सामान्य अवस्था छैन, तथापि जोसँग जे छ एकचोटि चाहिँ मुठी खोलिदिनका लागि र यो अभियान हाम्रो अभियान हो, हाम्रो जिल्लामा बनिरहेको अभियान हो र हामीले सानो सहायता गरेको खण्डमा यो सम्भव छ भन्ने हिसाबमा सकारात्मक सन्देश प्रवाह गरिदिनु भयो भनेदेखि र यसरी नै आज जुन संयोग यहाँ बनेको छ, यानारानीको प्रतिनिधित्व गरेर चाहिँ यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ र समन्वय समितिको चाहिँ यहाँ प्रमुखज्यू हुनुहुन्छ र विभिन्न देशमा चाहिँ चितवन सेवा समाज गठित भएर चाहिँ त्यो विभिन्न कार्यक्रमहरू गर्दै अगाडि बढिरहेको हुनाले।
यो रङ्गशाला उहाँले भनेजस्तो 18 महिनामै बन्छ र केही यो कोभिडको कारणले केही समय लागे पनि यो 6 महिनापछि त हामी यहाँ चाहिँ हाम्रा खेल सञ्चालन गर्न सक्छौँ। त्यसैले सम्पूर्ण खेलप्रेमी साथी लगायत विश्वका विभिन्न देशमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, व्यावसायिक साथी।
समाजका हाम्रो यानारायणका सल्लाहकार सोम सापकोटाज्यू, चितवन समाज युएका उपाध्यक्षज्यू र चितवन समाजमा पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू र चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं उपस्थित सम्पूर्णमा म चितवन सेवा समाजको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अघि नै सबै कुरा आइसकेको छ। हाम्रो दिपकजीले पनि धेरै कुरा भनिसक्नुभयो, सोम सरले, हाम्रो चाहिँ अध्यक्षज्यूले भनिसक्नुभयो। ती कुराहरू पक्कै पनि दोहोऱ्याउनु पर्दैन। हामीले हाम्रो ठाउँमा बस्न लागेको रङ्गशाला हो, यसलाई तन मन धनले जे गर्न सकिन्छ त्यो गरौँ र हामी नछुटौँ। अघि नै सरले भनिसक्नुभयो, एक एक इँटा भए पनि हाम्रो यहाँ पसिना पर्नुपर्छ, हाम्रो ठाउँमा काम गर्नुभएको र संयोजन चाहिँ चितवन सेवा समाज युएले गरेको। त्यस कारणले चितवनमा बन्न लागेको रङ्गशाला फेरि चितवनीहरूको संयोजनमा उठाइएको पैसा त्यो हिनामिना भयो भने हाम्रो चाहिँ इज्जत के, हाम्रो शिर कसरी ठाडो गर्ने, यो प्रतिष्ठाको विषय हो। त्यस कारणले ती कुराहरूलाई पक्कै पनि चितवन समाज युवामा रहेका सम्पूर्ण सामाजिक संस्था र चितवन समाज युवाले विशेष रूपमा ध्यान दिनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र अघि नै मैले सरलाई भनिसकेँ, हामीले 51 लाख बोलेका थियौँ। यो विभिन्न परिस्थितिले होला र मैले साथीहरूसँग पहल गरेको छु। मलाई लाग्छ एक डेढ महिनाभित्र चितवन समाज इजरायलले पनि पठाउने प्रतिबद्धता गरिसक्यो, खाता नम्बर मागिसक्नुभयो र चितवन समाज इजरायलले पनि, जापानले पनि कुरा गरिसक्नुभयो र त्यस्तै गरी अरू के अरे चाहिँ हाम्रो दक्षिण कोरियाले पनि प्रतिबद्धता गरिसक्नु भएको छ। लाग्छ म चितवन समाज अन्तर्राष्ट्रिय समन्वय समितिको र समन्वयको नाताले पक्कै पनि त्यो 51 लाख मलाई आजै दिन मन लागेको थियो, तर यो भनेर मात्र हुँदो रहेछ होइन, सबै कुराहरू चाहिँ उठ्नु पर्यो होइन। त्यस कारणले यो पैसा चाहिँ पक्कै पनि हामी तन मन धनले उठाउँछौँ र अझ सक्यो भने विभिन्न ठाउँमा चाहिँ ल है तपाईँहरू छुट्नुभयो कि यो अभियानमा समावेश हुनुहोस् है भन्ने सन्देश हामी चितवनीहरू सबैले दिनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र आगामी दिनमा यो हाम्रै चाहिँ रङ्गशाला हो र सबै जोडिनुपर्छ र हामीले नै आफ्नो अपनत्व राख्नुपर्छ भन्ने कुरालाई हामीले कहिले भुल्ने छैनौँ भन्दै र सम्पूर्ण विदेशमा रहेका चितवनीहरूबाट हर पल यहाँ सहयोग हुनेछ र सम्पूर्ण नेपालीहरूलाई जुन विशेष अझ चितवनीहरूले चाहिँ संयोजन गर्नुपर्छ भन्ने कुरा राख्दै र यहाँ यस फाउन्डेसनलाई कसैले बन्दैन कसैले के गर्छ भन्दै गर्दा कता चाहिँ पर्खाल भत्किँदा हरेक सङ्घर्षका बावजुद पनि यो चितवनमै बन्नुपर्छ भनेर उहाँले नछोडिकन जुन अभियान जारी राख्नुभयो, जुन खाइ नखाइ अहिले चाडपर्व पनि नमनाइकन जुन काम गरिराख्नु भएको छ, उहाँलाई चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु र उहाँले जुन एउटा नमुना काम गर्नुभएको छ, त्यो माटोलाई उहाँले कहिले भुल्नु भएको छैन। त्यो झल्कने खालको चाहिँ जुन एउटा रङ्गशाला सबैको पहलमा, उहाँको त केही पनि होइन, उहाँ त एउटा अघि नै भनिसक्नु, म त कामदार हो भनिसक्नु, र एउटा अभियन्ता उहाँ त जुन गर्नुभएको छ त्यो चाहिँ हामी सबैको, अझ हामीले सहयोग गर्नुपर्छ विशेष भन्ने सबैमा हामी चितवनेहरूलाई लागोस् भन्दै र आगामी दिनमा छिटोभन्दा छिटो हामीले बोलेका रकमहरू यहाँ चाहिँ ल्याउने एउटा बाचा गर्दै यस कार्यक्रममा जुन दुई शब्द राख्ने हाम्रो चितवन समाज युवाले जुन समन्वय गरेर यो खाता सहयोगी मनहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै
भनेपछि पिल्लर बनेपछि चाहिँ सबै सक्यो।
यो चाहिँ यताको सकिसक्यो।
ए, छेउको मात्र।
छैन अब त।
छेउको भने 30,000 दर्शकले हेर्ने, त्यो चाहिँ सबै दुइटैतिर उठिसक्यो, स्ट्यान्ड एबी सकिसक्यो।
भ्याइयो पिलर।
अब यो चाहिँ अब केही महिनाभित्रमा तयार हुन्छ। यहाँको यो सुरुको स्टेपको चाहिँ यो चाहिँ यसको चाहिँ 80% काम सकिसक्यो। यो जुन ग्राउन्डको चाहिँ 80%
सुरु गरेर है त, मैले अनुमति लिएँ है त। सुरेश आउनु हाम्रो एक मिनट छिटो।
म जानु म
एक मिनट, हाम्रो फाउन्डेसनको क्यामेरा पनि आउँदैन। सबैलाई यो सँगै मैले आफ्नो भनाइ राखिदिनु हुन चितवन समाज युएका वर्तमान उपाध्यक्ष आदरणीय व्यक्तित्व दीपक पौडेल सरलाई आफ्ना केही भनाइ राखिदिन आग्रह गर्छु।
सबै मेसेज।
धन्यवाद यस फाउन्डेसनका साथीहरू सबैलाई पहिला त धन्यवाद दिनु पऱ्यो होइन। चितवनमा यत्रो चाहिँ एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसमा हामी आफैमा गर्व छ होइन। यो धुर्मु सुन्तली फाउन्डेसनले गर्न लागेको छ, हामी आउनुभएको छ, हाम्रै ऊबाट बन्दैछ धुर्मु सुन्तली यो रङ्गशाला, त्यसमा हामी गर्व छौँ। र अर्को कुरो के छ भने अप्रिल 26, 2019मा हामी स्वयं उहाँ यस फाउन्डेसनका अध्यक्ष अनि सुन्तलीजीहरू उहाँ जानुभएको थियो, हामीले कार्यक्रम गरेको थियौँ। त्यो कार्यक्रममा पैसा बोल्ने अनि त्यसपछि उठ्ने कार्यक्रम नै थियो। त्यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको थियो र त्यहाँ जति पैसा त्यतिखेर चाहिँ जो न्युजमा उहाँले नै आफूले स्वयं पोस्ट गर्नुभएको थियो त्यो पैसा उठ्छ कि भनेर सबै थोक गर्दाखेरि, किन भन्दा यो एउटा व्यक्तिको मात्रै होइन, यो सबै समाजसित नै जोडिएको छ, यो सबैजनाले थाहा भएकै कुरो हो होइन। अब त्यसमा हामीले उठेको रकमहरू एकपटक पहिला नै हस्तान्तरण भइसकेको थियो र अलिकति रकम अहिले हामीलाई उहाँबाट आएको भएर त्यही रकमलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिबाट समन्वय गरेर आज चाहिँ हामीले यहाँ हस्तान्तरण गऱ्यौँ। र बाँकी रकम पनि जो छ त्यहाँ होइन, अब टिकटको रकम चाहिँ त पक्कै पनि क्यासै भएको, त्यो रकम त आइसकेको छ। त्यहीँ पनि कार्यक्रममा अब हामीले खादा र मालाहरूले स्वागत गरेर होइन, कतिपय व्यक्तित्वहरूले बोलिसकेको रकम पनि त्यहाँ अलिकति नउठेको अवस्था भएको कारणले गर्दाखेरि त्यो रकम आउनलाई ढिलाइ भएको छ। त्यसपछि म पनि चितवन समाजको निवर्तमान उपाध्यक्षको हैसियतले म क्षमा प्रार्थी चाहन्छु, किन भन्दा त्यसमा होइन अब त्यो ढिलाइ हुन गएको कारणले अब अहिले यो अब कोभिड-19 अब विभिन्न कारण छ, अब त्यसमा हामी सबै चाहिँ नजाउँ, यो पनि एउटा छोटो प्रोग्राम हो, त्यति धेरै बोल्न पनि मलाई चाहिँ जान्दिनँ होइन। अब जति छ त्यो मैले बुझेअनुसारकै मैले चाहिँ यही भन्दछु, हामीले चाहिँ अब ढिलाइ भएको छैन। म पनि गएर यो यसको बारेमा चाहिँ अझै मैले बुझ्ने, अझै धेरै बुझ्ने प्रयास गर्छु, किन।